बिर्सेर पनी झुक्किएर पनी यी तीन चिजले कसैलाई पनि नहिर्काउनु होला। चाणक्य नीतिमा आधारित छ आजको विषय सन्दर्भ। हाम्रो लाइफ स्टाइलसँग जोडिएको बहुत महत्त्वपूर्ण कुरा हो। हामीलाई जब रिस उठ्छ नि, त्यति बेला हामी केही कुराको पनि प्रवाह गर्दैनौँ। जे धेरै रिस उठ्यो, ज्यादा रिस उठ्यो भने रिस उठाउने मान्छेलाई आफ्नो अगाडि जे छ त्यही समाएर हामी हिर्काइदिन्छौँ, हैन? यस्तो स्वभाव महिलाको होस् पुरुषको होस् दुवैमा हुन्छ। रिस उठ्दा दायाँ बायाँ नसोचिकन, दायाँ बायाँ हेर्दै नहेरिकन अगाडि जे छ त्यसैले प्रहार गर्ने स्वभाव संसारभरकै मान्छेको हुन्छ, यो नेपालीको मात्रै होइन। तर यो एउटा ठुलो गल्ती हो हजुर, जुन तपाईँ हामीलाई पनि थाहा छ, यस्तो गर्नु हुँदैन। कतिपय चिजहरू यस्ता हुन्छन् जुन चिजले हिर्काउनु अति अशुभ भनिएको छ कि यो कामले ठुलो दोष लाग्ने कुरा शास्त्रीय कथन, शास्त्रीय मान्यता पनि रहिआएको छ। त्यो गल्तीले लाग्ने चोट पटकको कुरा एकातर्फ रह्यो, त्यो सँगसँगै कैयन दोषहरू पनि लाग्छ भनेको छ। चाहे तपाईँले जे सुकैलाई होस्, जो सुकैलाई होस्, रिस उठेको बेलामा यसरी जे पायो त्यही चिजले हिर्काउँदा पर्ने अगाडिको असर हैन अब छोड्दा पनि ईश्वर समेत यो कामबाट अति नै क्रोधित हुने कुरा चाणक्य नीतिमा बताइएको छ। हरेक मान्छेको ससाना अब सानातिना झैझगडाहरू त भइरहेको हुन्छ। झगडा धेरै प्रकारका हुन्छन्। कुनै झगडामा माया पिर पनि लुकिरहेको हुन्छ, पिरती पनि लुकेको हुन्छ। मायाले चल्ने झगडा अलगै प्रकारको भयो। दोस्रो झगडा जुन झगडामा हानाहान पनि हुन्छ। यसरी यहाँसम्म कि त्यो व्यक्तिले आफू अगाडिको व्यक्तिलाई हिर्काउनका लागि आफ्नो हातमा जे पनि उठाइदिन्छ, जसको कारणले झगडाको अझ ठुलो रूप लिन्छ। तर आवेशमा आएर आफ्नो हातमा यस्ता के कुनै पनि चिजहरू लिएर उठाएर हिर्काउँदा त्यसको चोटभन्दा हजारौँ गुणा पाप लाग्ने, दोष लाग्ने कुरा धर्मशास्त्रमा उल्लेख गरिएको छ। चाणक्य नीतिमा आचार्य चाणक्यले बताउनु भएको रोचक सन्दर्भ म तपाईँलाई सेयर गर्दैछु। यहाँनिर सुन्नुहोस्, कान खोलेर सुन्नुहोस्, तपाईँले पनि जानिराख्न जरुरी छ है। त्यसरी आफ्नो हातमा जे पायो त्यही चिजले हिर्काउँदा त्यस्ता चिजहरू पर्न गए भने गल्तीवश भुलवश त्यो घरमा ईश्वर कृपा रहँदैन भनेको छ कि रहन्छ त केवल नकारात्मक ऊर्जाको बास रहन्छ। त्यसैले पनि यस्ता कुराहरूमा ध्यान दिनुपर्छ। आउनुहोस्, के के हुन् त ती चिजहरू है, म बताउँछु। जस्तो नम्बर 1, जब कुनै व्यक्तिसँग लडाइँ झगडा कुनै पनि हिसाबले सानतिनो कुरैबाट सुरु भएको थियो हैन, अथवा कुनै पनि विषय थियो, कुनै पनि सन्दर्भ थियो, त्यस्तो अवस्थामा तपाईँलाई रिस उठ्यो हैन, त्यो अगाडिको सामुन्नेको व्यक्तिसँग तपाईँलाई रिस उठ्यो, एकदम धेरै रिस उठ्यो, तपाईँको अगाडि के थियो, झाडु अथवा कुचो थियो, त्यही कुचोले तपाईँले प्रहार गरिदिनु भयो। यो बहुतै अशुभ मानिन्छ है हजुर। झाडु कुचोले हिर्काउनु, प्रहार गर्नुलाई बहुतै अशुभ मानिएको छ, यो गर्न हुँदै हुँदैन। यसो गर्दा माता लक्ष्मी अति क्रोधित हुने कुरा शास्त्रमा कहिएको छ, भनिएको छ। पहिलो कुरा त हामीले के बुझ्नु पर्यो भने झाडु कुचो भनेको लक्ष्मीको रूप हो। लक्ष्मी स्वरूपलाई प्रयोग गरेर कसैलाई हिर्काउने अधिकार हाम्रो धर्मले कसैलाई पनि दिएको छैन। यदि हिन्दू धर्मलाई, हाम्रो धर्मलाई र धर्मशास्त्रलाई तपाईँ मान्नुहुन्छ भने कृपया यो गल्ती नगर्नुहोला। अर्को महत्त्वपूर्ण कुरा, झाडु कुचोले महिलालाई हिर्काउनु त हजारौँ गुणा ठुलो पाप कार्य भनेर भनेको छ, किनकि स्त्री अथवा महिलालाई स्वयं लक्ष्मीको अवतार भनेको छ। तसर्थ क्रोधमा आएर कुनै पनि महिलालाई झाडु कुचोले नहिर्काउनु होला है। अब नम्बर 2, दोस्रो नम्बरमा के कुरा छ त त्यस्तो, चप्पलले पनि कहिले हिर्काउनु हुँदैन। धर्मशास्त्रमै प्रष्टसँग के भनेको छ भने कुनै ठुलो अपराध गरेको छ जुन अपराधले न कानुनले माफ गर्न सक्छ न धर्मले, त्यस्तो ठुलो अपराध गरेको व्यक्तिले चप्पलले हिर्काउँदा पनि पाप लाग्दैन भनेर व्याख्या गरेको छ। फेरि है, असाध्यै ठुलो अपराध गरेको छ हैन, कानुनले पनि माफ नगरेको विषय छ भने त्यस्तो व्यक्तिलाई चाहिँ, त्यस्तो गल्ती गर्ने व्यक्तिलाई चप्पलले हिर्काउँदा पनि पाप लाग्दैन भनेर भनेको छ। तर सानातिना कुरा, घर घरासी कुरा, सानातिना कुराहरूका विषयमा लिएर आवेशमा आएर चप्पलले कसैलाई हिर्काउनु भनेको चाहिँ ठुलो पाप कार्य भनेको छ। फेरि है, यसो गर्दा चप्पल खाने व्यक्तिको मान सम्मानमा त ठेस पुग्छ नै, हिर्काउने व्यक्ति पनि पापको भागीदार कहलिन्छ भनेको छ। तसर्थ तपाईँले आफ्नो बर्बादीको कारण नबनाउनुहोस्, नबन्नुहोस्, यति अनुरोध गर्न चाहन्छु। सानातिना घटना परिघटनालाई लिएर कसैलाई पनि तपाईँले चप्पलले नहिर्काउनुहोस्। अर्को महत्त्वपूर्ण कुरा, स्त्रीलाई चप्पलले हिर्काउनु भनेको त करोडौँ पापको भागीदार हुनु हो, सावधान रहनुहोस् भन्ने छ शास्त्रमा। त विचार पुर्याउनु, सानो रिसको झोकमा आफू घोर पापी नकहलिदिनुहोस्। अबदेखि चप्पलले कसैलाई पनि नहिर्काउनुहोस्। साना साना कुरामा चप्पल ताक्दै हिर्काउने बानी गाउँहरूमा थुप्रै व्यक्तिको हुन्छ। बच्चा बच्चीलाई पनि गल्ती गर्यो भने तँलाई छोड, यसो नगर भनेर चप्पल देखाउने बानी हुन्छ, उस्तै पऱ्यो भने हिर्काइहाल्ने बानी हुन्छ। यसो गर्न हुँदैन, यो नगर्नुहोला। चप्पलले हिर्काउने त त्यो व्यक्तिलाई हो जसले ठुलो अपराध गरेको छ, कानुनमा पनि त्यो कुरालाई गलत भनेर व्याख्या गरेको छ, कानुनले पनि माफ गर्न नमिल्ने विषयमा चाहिँ मात्रै चप्पल उठाउन जायज हुन्छ। अर्को कुरा, लात्तीले हिर्काउने काम, खुट्टाले हिर्काउने काम कहिल्यै पनि गर्नु हुँदैन। कुनै पनि मान्छेले, कुनै पनि पुरुषले स्त्रीलाई लात्तीले हिर्काउनु हुँदैन, किनकि स्त्रीलाई हाम्रो धर्म र धर्मशास्त्रले देवीको दर्जा दिएको छ। तसर्थ स्त्रीलाई लात्तीले, खुट्टाले हिर्काउन हुँदैन, घोर पाप कर्म मानिन्छ। यस्तो गर्ने व्यक्तिको घरमा कहिले पनि लक्ष्मी कृपा हुँदैन मानिन्छ। यो पाप कार्य नगर्नुहोला, यो एकदमै महत्त्वपूर्ण कुरा हो है मेरो प्रिय महोदय। जुन कुरा आज मैले भिडियोमा सेयर गरेँ, चाणक्य नीतिमा बताइएको सन्दर्भ चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्यो? सही हो जस्तो लाग्यो कि होइन यो बेकार हो भन्ने लाग्छ तपाईँलाई? के लाग्छ? आफ्ना कुराहरू कमेन्टमा लेख्न नभुल्नुहोला है त। यतिन्जेलको साथ र सहयोगका लागि तपाईँलाई मुरी मुरी धन्यवाद दिँदै अर्को भिडियोमा भेट्ने बाचा गर्दछु। बिदा पाउँ, जय होस्।